कोटि विश्व ब्रह्माण्ड नायक रघुकुल विभूषण राधा रमण श्री हरिमा मनैले नतमस्तक गर्दै गर्दै द्वितीय दिनको भागवत कथाको परिपूरक पद्मपुराणको उत्तरखण्डबाट निकालिएको द्वितीय अध्याय महात्म्य शून्य शौनकादि सरहरू भनेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक सम्बोधन गर्नुहुन्छ। यसरी भक्तिका दुःख दूर गराउनको लागि आज भक्ति महारानी ज्यादै आपद विपदमा हुनुहुन्छ। दुईटा आफ्ना छोरा ज्ञान वैराग्य वृद्ध छन्, आफू युवती अवस्थामा हुनुहुन्छ। कहाँ गए होला, के गरे होला, कहाँ जाउँ भगवान, ओहो कुन ठाउँमा गयो भने यी पुत्रहरूलाई सुख पर्यो होला नि। आमा बाबाको मन नहो, आफ्ना छोराछोरीहरूलाई दुःख परेको बाबा आमाले देख्न सक्नुहुन्न कहिले। त्यहाँमाथि आमा त ममताको मूर्ति नै हो। आमा भन्ने शब्द आमाको स्वरूप ममताकै मूर्ति हो। किन भन्दा आमा गर्वको नाता हुन्छ, बाबा विश्वासको नाता हुन्छ। आमाले बाबु तिम्रो बाबा उहाँ हुनुहुन्छ भनेर चिनाइदिइसकेपछि मात्रै अनि बाबा भन्ने शब्द आउँछ। आमा त गर्वको नाता हुन्छ, जसले 10 महिना गर्भमा बोक्नु, प्रसवको वेदना सहनु, कम्ती दुःख हुँदैन त्यो प्रसवको समयमा। हजुरहरूले प्रसव भएर जान्नुभयो, हामीले शास्त्रबाट जान्यौँ प्रसवको वेदना कस्तो हुन्छ भन्ने। 48 डिग्री दुखाइ पुगिसकेपछि मान्छे बेहोस हुन्छ भन्छन् डाक्टरहरूले। त्यतिखेर त्यो बच्चा जन्म दिँदा ती आमाको दुखाइ कति पुगेको हुन्छ? 58 डिग्री पुगेको हुन्छ। ल हेर्नुहोस्, जीवनको र मरणको दोषाउँदो होइन त्यो। त्यस्तो कठिनाइबाट जन्म दिनु, तन्चो साएर हुर्काउनु, ताते नानी गरेर हिँड्न सिकाउनु, तोते बोली बोल्न सिकाउनु, एउटा मानवलाई मानवको रूप दिनलाई ती आमालाई कति कठिनाइ पर्छ। गर्भ रह्यो, बाबा विदेश गयो, 15-20 वर्ष फर्केर आयो। कुन रूपबाट कुन कठिनाइबाट त्यो आमाले ती बच्चाहरूलाई हुर्काएको हुन्छ विचार गरौँ त, अनुभव गरौँ। त्यसो हुनाले आमाको स्वरूप ममताको मूर्ति नै हो, ममताको मूर्ति। भक्ति महारानी ज्यादै चिन्तित हुनुहुन्छ, भगवान कसरी यी दुईटा पुत्रहरू फेरि जवानी अवस्थामा प्राप्त होलान् नि भन्दै नारदसँग धेरै धेरै प्रश्न भक्ति महारानीले गर्दै हुनुहुन्छ भन्ने कथा हामीले गत दिनमा गत अध्यायमा श्रवण गर्यौँ। अब श्री पद्मपुराणको उत्तरखण्ड श्री भागवत महात्म्य भक्तिनाथको संवाद आज पनि त्यही प्रसङ्ग हामी अगाडि बढाउँछौँ। नारद भन्नुहुन्छ, भक्ति तिमी खेद नगर बाबा भन्नुहुन्छ। वृथा खेदयसे बाली अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्बुजं स्मरः दुःखं गमिष्यति। हे देवी, तिमी चिन्ता नगर, किनभने भगवानको श्री चरणमा तिमी ज्यादै प्यारी भक्ति छौ। भगवानको श्री चरण कहिल्यै पनि तिमीबाट छुटकारा हुँदैन। भगवानको आश्रय लिएको व्यक्तिले दुःख पाउँदैन कहिले। किनभने नि यसको प्रमाण के छ हेर्नुहोस् त। द्रौपदी च परे त्राता येन कौरव कस्मलात् पालिता गोपसुन्दर्य स कृष्ण क्वापि लोकतः भन्नुहुन्छ। देवी द्रौपदीले कति दुःख पाउनु, सभाका बिचमा रजस्वला भएको तेस्रो दिन छ, शरीरमा एउटा वस्त्र छ, त्यत्री साम्राज्ञी महारानी चक्रवर्ती महारानी मान्यजनहरू।